काम देखाऊ है।
उहाँको नराम्रो भन्ने पनि छैन होला, छैन।
विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि जय श्रमदान, हामीसँग आउनु न हौ, दिनभरि रमाइलो हुन्छ।
दर्शकवृन्द, यतिखेर हामी श्रमदानमा आएका छौँ र यतिखेर हामी ललितपुर कोट डाँडाको फेदी शङ्कादेवी मा चाहिँ यतिखेर श्रमदान गर्न आइपुगेका छौँ र यतिखेर मेयर हर्क साम्पाङज्यूका समर्थक टिमहरू यसरी श्रमदान स्थलमा आइसक्नु भएको छ र आज हामी यहाँदेखि माथि माङखिम भन्ने ठाउँमा चाहिँ श्रमदान गर्नेछौँ। र
धेरै ठाउँमा यस्ता सङ्गठनहरू बन्ने क्रम छ। यो टी-सर्ट लाउने चाहिँ अब श्रमदाता मात्र होइन, यो देश बनाउने सङ्गठनको एउटा सदस्य हो भन्ने हामीले पटक पटक भनेका छौँ। र यो टी-सर्ट लगाइसकेपछि तपाईँले गर्नु नहुने कामहरू, मादक पदार्थ, अनैतिक कामहरू गर्नुहुन्न। जस्तै भेजा लाउने काम भनेको चाहिँ मासु कटानी है। धेरै पार्टीका मान्छेहरूको मासु काट्दै गरेको पार्टीको चाहिँ तपाईँको भेष लगाएर यस्ता सामाजिक सञ्जालमा अहिले पनि ट्रोल भइबस्छ। हामीले ट्रोल हुने काम गर्नुहुन्न, हामीले चाहिँ चेतना छर्ने काम गर्नु हो यो टी-सर्ट लगाएपछि, हो कि होइन? हो, सही हो। र टी-सर्ट हामी अर्को शनिबार वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। तपाईँहरूलाई पल पलको अपडेट मैले जितेन बान्तावा एक दिन सर्च गरेर हेर्नुहोस् भनेको छु। फेसबुकमा तपाईँले मेरो नाममा जानु भएन भने यसले के हाल्यो भन्ने कुरा थाहा हुँदैन कि को को आइरहेको हुन्छ। अनि हामीसँग आज मेडिकिटहरू छ होइन मन्दिराजी, मेडिकिट छ। चोट लाग्ने बित्तिकै सम्पर्क गर्नु, नलडिकन यो डिल देखेको झारसार प्लत पारेर दुई तिनजनाले चाहिँ फोहोर टिप्ने मान्छे अगाडि हिँड्नु, बाँकीले यो सबै यो झारहरू उखाल्दै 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 पुरा त्यहाँ चाहिँ तपाईँको गो हिँडेको जस्तो हामीले चाहिँ बाटो सफा गरेर लानुपर्छ। अनि माथि मन्दिर छ, त्यहाँ मन्दिरमा गएर चाहिँ तपाईँको फेरि हामीले त्यहाँ वरिपरि सफा गर्नुपर्ने भएको हुनाले सबैले आज एकदम संयम भएर एकसाथ अगाडि बढ्नुपर्छ। कोही चाहिँ अगाडि कुदेर जाने अनि फेरि पछ्याउनु हुँदा चोट लाग्ने सम्भावना धेरै देखेको छु। एकचोटि जय श्रमदान भनौँ त, एकचोटि जोरदार ताली बजाउँ सबैले आफ्नो लागि बजाउँ। यो चाहिँ चौथो पटक हो। हाम्रो यहाँको आज यस कार्यक्रमको लागि हामीलाई चाहिँ सहज वातावरण बनाइदिनु हुने हाम्रो गजेन्द्र राई सर कता हुनुहुन्छ? यहाँ आउनु तपाईँ। ए गजेन्द्र लिम्बू सर, त्यस्तो त छ, यहाँ आउनुहोस्। तपाईँले एक दुई वचन राख्नु पर्यो यो ठाउँको बारेमा। विशेष मलाई भन्दा पनि हाम्रो गजेन्द्र लिम्बू सरलाई जानकारी छ। अब यहाँ हामी कसरी अगाडि बढ्छौँ, छोटो यहाँको कुरा राखेपछि हामी कार्यक्रम अगाडि बढाउँछौँ। ल
सर्वप्रथम त आज उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूलाई म गजेन्द्र फ्याक अथवा किराँत धर्म साहित्य उत्थान सङ्घ भक्तपुर जिल्लाको जिल्ला अध्यक्षको नाताले म सबै श्रमदाताहरूलाई सेवा सेवा र नमस्ते भन्न चाहन्छु। हामी विभिन्न ठाउँबाट चाहिँ वितृष्ण भएर दुःख पाएर नै हामी आज यसरी जोडिँदै जोडिँदै यो ठाउँमा आइपुगेका छौँ। मेची महाकालीसम्मका इष्टमित्र साथीभाइसँग जोडिएका छौँ। त्यसै क्रममा म हाम्रो जितेन सरको भिजनसँगै यस ठाउँमा चाहिँ म जोडिन आइपुगेका हो। म काठमाडौँ नभनौँ, म भक्तपुरको मनरामा बस्छु। मेरो बसोबास त्यहाँ भएको कारणले गर्दाखेरि र म आजको कार्यक्रमको लागि हामी इमर्जेन्सी तयारी गरेको कारणले गर्दा तपाईँहरू आज उपस्थित भइदिनु भयो, यसमा पनि हामी गौरव गर्छौँ। सँगसँगै हाम्रो त्यस्तो धेरै काम त छैन, तर पनि आज हामी यस ठाउँलाई पनि फोकस गरौँ भन्ने उद्देश्यले हामी अगाडि बढ्दैछौँ। यस ठाउँ चाहिँ ज्यामिरकोट 8 पर्थ्यो पहिला भने अहिले शङ्खदेवी ज्यामिरकोट आठै हो। यो महालक्ष्मी नगरपालिका 8 पर्छ। यो माङ्सेसे हाङसम माङ्गिम आसपास हामीले सरसफाइ गर्ने विशेष उद्देश्यले आज हामी उपस्थित भएका छौँ। र हामीले त्यसपछि अब विभिन्न हाम्रो यो टिम सदाभर र जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म देशको जति पनि यो भाइरसहरूलाई अन्त नगरिन्जेलसम्म हाम्रो बढ्ने बाचा गर्दै मैले मेरो दुई शब्द यहीँ अन्त गर्न घोषणा गरेँ। धन्यवाद।
ल, अब हामी बिस्तारै यो बाटो फोहोर टिप्नेहरूले प्लास्टिक पाउनु त धेरै फोहोर छैन, लगभग दुई तिनवटा प्लास्टिक टिपाउँ। अनि हामी त्यहाँनिर त्यो साथीहरू त्यो देखेको झार नछोडौँ है, डिलमुनिको त्यहाँ छोड्नु हुँदैन, त्यो प्लास्टिक पारेर लानुपर्छ। ल अब अगाडि बढौँ।
अब भने हामी यो जुन शङ्कादेवीदेखि कोट डाँडातर्फ जाँदैछौँ र यहाँ माथि माङखिमतिर चाहिँ आज यो टिमले सरसफाइ गर्ने भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। के भयो भने श्रमको क्रान्ति यसरी सुरु भइसकेको छ। काठमाडौँमा पनि तपाईँहरू पनि विभिन्न ठाउँदेखि जोडिन सक्नुहुन्छ। जाम भयो त के हो यस्तो? ओहो हो हो,
पानीले गर्दा यस्तो बनाएको।
यो जितेन सर चाहिँ कुदिरहनु भएको छ।
अनि यो पहिला रोड तल थियो होइन।
चिल्लो पनि बनाइसकेको छ नि त साथीहरूले अगाडि आएर। हाम्रो लिम्चुङमुङदेखि चाहिँ हाम्रो रवि सर पनि आज श्रमदानमा आउनुभयो। सर हौ है, श्रमदान गर्दै हुनुहुन्छ आज?
जय श्रमदान। हो सर, हजुर। यहाँ अब यो माङखिमको लागि हो सर, कपनबाट
ओहो, कपनदेखि आउनुभयो तपाईँ श्रमदान? किन श्रमदान गर्न मन लाग्यो हजुरलाई चाहिँ?
होइन श्रमदान। अब यो श्रमदान बिना देश उँभो लाग्ने स्थिति देखिँदैन। त्यसो भएको कारणले श्रममा सबै जुट्नुपर्छ भन्ने हाम्रो आह्वान हो।
ऋण ल्याउने कुरो छ त अनि देशमा झन् झन्।
यही त झोलेहरूले यही गर्छ।
हजुर
झोलेहरूले चाहिँ जहिले पनि ऋणबाट चाहिँ तपाईँको आफू माथि पुग्नलाई र आफ्नो पेट भर्नको लागि ऋण अनिवार्य छ भनेर भनिरहेको छ।
हजुर,
यो हाम्रो चाहिँ बिल्कुल विमति छ। त्यसो भएको कारणले श्रममा जुटौँ, 6 दिन आफ्नो लागि, एक दिन देश र समाजको लागि।
श्रमदान गर्नु पर्यो। हजुर, एक दिन अब तपाईँ पनि लाग्नुभयो श्रमदानमा।
होइन लाग्यो सर। अब यो चाहिँ अब हामीले छोड्नै भएन नि। म मात्रै होइन, यहाँ देख्नुहोस् न।
कहिलेसम्म रवि सर, कहिलेसम्म तपाईँ अब श्रमदान गर्ने निर्णय गर्नुभयो?
होइन, जबसम्म यो देश र आफ्नो चाहिँ एउटा के अरे जीवन रहन्छ तबसम्म यहाँ चाहिँ हामी यो श्रमदानमा लाग्ने प्रतिबद्धता गरेका छौँ।
श्रमदान नगरी देश नबन्ने भयो नि त हजुर।
श्रमदान बिना केही पनि हुँदैन। तपाईँको देश उँभो लगाउनलाई श्रमदान नै आवश्यक छ। म चाहिँ त्यो देख्दछु। म मात्रै होइन, यहाँहरू यत्रो अहिले मास देखिरहनु भएको छ, उहाँहरूले यही चाहिँ एउटा के अरे तपाईँको भिजनलाई सिरोपर गरेर आउनु भएको छ भन्ने मलाई विश्वास छ।
तपाईँहरू अब हर्क पथमा लागिसक्नुभयो।
होइन, अब हर्कपथ हामी मात्रै होइन, सबै देशवासी नै लाग्नुपर्छ भन्ने मेरो चाहिँ आह्वान छ।
अब के छ आज कति बजीसम्म श्रमदान गरेर फर्किने योजना गर्नुभयो हजुर?
हाम्रो चाहिँ अब खानपिन भएर आइसकेको छ। अब यहाँ कतिखेरसम्म यो एरियामा सकिँदैन तबसम्म हाम्रो निरन्तर श्रमदान आज रहनेछ।
आज हामी यो जुन शङ्कादेवीदेखि माथि कोट डाँडासम्म होइन, माङखिम भएको स्थानसम्म चाहिँ श्रमदान गर्छौँ, सरसफाइ गर्नेछौँ होइन त हजुर?
हो सर।
अब पछिल्लो दिनहरूमा चाहिँ के छ त तपाईँहरू अब काठमाडौँको विभिन्न ठाउँमा श्रमदान गरेर अघि बढ्ने हो कि?
अब यो नियमित महिनाको चाहिँ हरेक शनिबार एउटा शनिबारलाई हामीले छुट्याएको छौँ। त्यो हप्ताको जहाँ पनि पर्न सक्छ।
हप्ताको?
आज यो ठाउँमा परे लुबुमा, फेरि अर्को समय चाहिँ हाम्रो संयोजकज्यू र होइन यहाँ चाहिँ लिड गर्नुहुने जितेन भन्ताजीले चाहिँ तयार गर्नुहुन्छ।
हजुर।
त्यस पछाडि हामी सधैँ उपस्थित हुने बाचा छ।
अस्ति गोकर्णमा पनि होइन त हजुर?
हजुर, गोकर्णमा पनि थियो।
पहिलोचोटि श्रमदान है, कस्तो लागिरहेछ हजुरलाई पहिलोचोटि श्रमदान
हो सर। होइन, एकदम बिल्कुल मान्छेलाई चाहिँ अहिले जोस र जाँगर चाहिँ बढेको छ। किन भन्दाखेरि तपाईँको चाहिँ श्रम बिना र हर्कपथ बिना, हसरा बिना अपुरो छ देश भन्ने लागिरहेको छ।
अब श्रम नगरे उत्पादन हुँदैन।
हुँदैन यो त एकदम 100%, किनकि श्रमसँग तपाईँको चाहिँ उत्पादन जोड्नु पर्यो।
ओहो हो, हजुर। ल, यसरी आज को को आउनुभयो तपाईँहरू चाहिँ?
ए हाम्रो टिमबाट चाहिँ लिम्चुङबुङको हामी केही सङ्ख्यामा आएको छौँ।
हजुर
अब यो वृद्धि हुँदै जान्छ सर चाहिँ अब, किनकि अब यो वृद्धि गरेर जानुपर्छ।
हजुर है,
अब यहाँ हामीभन्दा एकदम चाहिँ भनौँ न ज्येष्ठ नागरिकहरू पनि हामीले देखेका छौँ पूर्वबाट होइन।
हजुर हजुर
हाम्रो एरियाको चाहिँ ज्येष्ठ नागरिक र युवा भाइहरूले पनि यो कुरा बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ।
है।
हजुर
यता हाम्रो सर पनि लिम्चुङतिरैको क्या उदयपुरको? ए हजुरको
हो।
हजुर हो त म।
पनि परिचय पाउनु। हजुर
हजुर, मेरो नाम चाहिँ सजन राई हो।
हजुर
म चाहिँ आज चाहिँ रवि दाइले नै, मेरो आफ्नै दाइले नै श्रमदान हुँदैछ भनेर चाहिँ जानकारी भए, त्यही कारणले म पनि आज आएको हो।
हजुर। जोस जागरका साथ श्रमदान गर्न आउनु भएको छ तपाईँहरू।
हजुर हजुर।
ओहो, कस्तो लागिरहेछ श्रमदान गर्दा हजुर?
अब श्रम एउटा गर्दाखेरि अब देशको लागि हो, अब गर्व गर्नुपर्छ, सबैजना चाहिँ लागि पर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर।
त्यही
कस्तो हुँदो रहेछ यो ठुलो टिममा श्रमदान गर्न चाहिँ सर?
जे होस् एउटा जे होस् राम्रै हुँदो रहेछ भन्ने कुरा हो।
राम्रै हुन्छ होइन?
राम्रै हुन्छ।
रमाइलो पनि हुन्छ अरे नि श्रमदान गर्न त।
रमाइलो त के, अब जे होस् यो रमाइलोको लागि त पक्कै पनि होइन, हामी देश बनाऊ भन्ने नाराको साथ नै चाहिँ हिँड्नुपर्छ जहिले पनि, त्यही हो।
हजुर। हजुर। ओहो, हुन्छ हुन्छ हजुर।
हवस्, ओके, धन्यवाद।
हस्, श्रमदान गर्दै हुनुहुन्छ। ल ठिक छ। ल यसरी चाहिँ आज यो बाटो अत्यन्तै मजाले सरसफाइ गर्दै हुनुहुन्छ। हाम्रो जितेन सर अघि बढिसक्नुभयो सर, यहाँनिर सट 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 हान्दै हुनुहुन्छ उहाँले पनि। ल आज झारहरू त ढुट्टै बनाउनु भयो त सर?
ढुट्टै हुन्छ, पलात पिलित काम देखाउ है, काम देखाउ है।
काम गर्नु पर्यो, काम गर्न आएपछि होइन? कतिजना हुनुहुन्छ जितेन सर आज तपाईँहरू श्रमदाता?
झन्डै 100-150 जना।
150 जना हुनुहुन्छ है आज पनि?
खोइ त हाम्रो फोहोर टिप्ने साथी कता जानुभयो?
ओहो, ल आज पनि लगभग लगभग 150 जनाको हाराहारीमा उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। यसरी चाहिँ हामी माथिसम्म जानेछौँ श्रमदान गर्दै गर्दै। ल हेर्न सक्नुहुन्छ श्रमदाताज्यूहरू अगाडि बढिसक्नु भएको छ।
यो सबै सोधसाध पार्नुपर्छ, कहाँ हुन्छ त्यसरी?
ल श्रमदान सुरु भयो, झाडी फाड्ने काम ल यसरी सुरु भइसकेको अवस्था छ है।
ए अगाडिको साथीहरू यो तल्लो साइड पेलाउन, यो माथिल्लो साइड देखेको भने प्लात पिलित पारौ। कहाँ त्यो माथि माथि हिँडेर हुन्छ? यो सब रङडुङ
श्रमदान सुरु भयो है। ल यसरी हटाएपट्टि
जय श्रमदान। हट तेरिका, यो छोड्नु हुँदैन नि यिनीहरू त। चोट लाग्छ है।
यतिखेर हाम्रो कविता दिदीज्यू पनि।
नमस्कार, म कविता राई, रुङमाङ छा।
हजुर हजुर, आज श्रमदान आउनुभयो दिदीज्यू। हजुर,
हजुर, आएको छु म पनि
कतिपटक यसरी श्रमदानमा जोडिसक्नुभयो तपाईँ यो काठमाडौँमा चाहिँ?
काठमाडौँ उपत्यकामा सुरुबाटै हो। आज चाहिँ आठौँ दिन भयो नि त, आठौँ हप्ता।
सुरु।
अनि श्रमदान चाहिँ आज चौथो है।
हजुर।
अनि सबैमा आएको छु।
किन यसरी खल खल हुँदै होइन श्रमदान गर्न मन लाग्यो हजुरलाई चाहिँ?
म एकदम घरमा अब मोटो सोटो पनि भएर हामी धेरै हिँड्यौँ नि त तलबाट उकालोमा हिँडेर पसिना आएको, के पनि छैन।
हजुर हजुर। जस्तै आज श्रमदानमा कति बजे आइपुग्नुभयो यहाँ चाहिँ? हजुर
म ठिक्क टाइममा 10 बजी, 10:30मा हो।
10 बजे आउनुभयो। कति बजीसम्म श्रमदान गर्नुहुन्छ त?
अब सकिन्जेलसम्म।
खलखली भइसक्नुभयो सकिन्जेल।
हजुर,
किन यसरी श्रमदान हर्क साम्पाङ पथतिर लाग्नुभएको हो तपाईँहरू? अब
अब खोइ के हो थाहा छैन, तर श्रमदानमा आइरहेको छु
टी सर्ट पनि लगाइरहनु भएको छ तपाईँले हर्क साम्पाङ मेयर साहबको।
हामी यो एकदम सरसफाइ अभियानमा। अझ यो माङहिम, किराँत माङहिम हो।
हो
अनि यहाँ सरसफाइ यसको बाटोहरू हेर्नु न कति क्लिन भएछ है। दसैँको मलाई भान आइरहेछ, दसैँमा टिका लाउनु जाँदा हाम्रो मामा घर यस्तै छ कि, त्यहीँ हिँडेको फिल भइरहेछ।
हजुर।
अनि धेरै राम्रो, खुसी लागेको छ, उत्साहजनक।
तपाईँहरू हरेक शनिबार यसरी श्रमदाताहरू बढ्दै जानु भएको छ होइन?
हजुर,
अब पछि चाहिँ के गर्नुहुन्छ श्रमदान पछि? अब ठाउँ नहोला नि।
पछि अब रुटिनै भइसक्यो नि त यो त।
हजुर,
हप्तामा 6 दिन चाहिँ आफ्नो लागि, एक दिन राष्ट्रको लागि भनेर हिँडेपछि यो त रुटिन भइसक्यो हाम्रो त,
तपाईँहरू हरेक हप्ता शनिबार श्रमदान गर्ने नि हो अब?
यो रुटिनै भइसक्यो।
रुटिन भयो।
हजुर,
श्रमबार हर्क साम्पाङको क्यालेन्डरै चेन्ज भएको छ, त्यस्तै हो
यो चेन्ज क्यालेन्डरै शनिबार भनेपछि श्रमदान हो।
श्रमबार। उहाँको त शुक्रबारलाई सुधार बार छ होइन, सफा बार छ, जनमत बार छ उहाँको चाहिँ।
काठमाडौँमा चाहिँ श्रमदान चाहिँ अभियान चलाएको हुनाले
हर्क साम्पाङको त तपाईँको विरोध भइरहेको छ, माया धरानीको विरोध हुन्छ, माया धरानी साबुनको विरोध भइराखेको हुन्छ, हरेक कुराहरू छ त्यहाँ। अहिले हस्पिटल बनाउनेदेखि लिएर जग्गा प्रकरण, उहाँको सामाजिक सञ्जालमा चाहिँ जुन तरिकाले उहाँले पोस्ट गर्नुहुन्छ, हरेक कुराहरूको विरोध भइरहेको हुन्छ। त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो विरोध होइन, त्यो त झन् सपोर्ट हो। जो मान्छे अगाडि बढ्छ उहाँको विरोध हो, विरोधको पछाडि सपोर्ट हुन्छ, हाई हाई चाहिँ हुन्छ झन् होइन। त्यसमा अब जुनसुकै कुरालाई पनि हामीले सकारात्मक ढङ्गले हेर्ने हो नि त।
त्यसो भए त्यो कुरालाई तपाईँले सामान्य तरिकाले लिनुहुन्छ।
यसलाई त के एकदम यो विज्ञापन चाहिँ हामीले गर्नुपर्ने विज्ञापन उहाँहरूले गरिदिनु भएको छ, त्यो हामीलाई फाइदा हो।
हर्क साम्पाङको राम्रो पक्षको कुराहरू आइरहन्छ समर्थकको मार्फतबाट, तपाईँलाई चाहिँ त्यस्तो हर्क साम्पाङको मन नपर्ने पार्ट त्यस्तो केही छ तपाईँको लागि?
मैले कुनै पनि व्यक्तिको मन नपर्ने पार्ट नै लिन्न म। जो जो जुनसुकै व्यक्ति होस्, राम्रो राम्रो उहाँहरूको भाग लिएर पार्टहरू लिएर म अगाडि बढ्ने हो जीवनमा। नराम्रो पार्ट म केलाउँदै केलाउँदिनँ। उहाँको नराम्रो भन्ने पनि छैन होला, छैन।
विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि जय श्रमदान, हामीसँग आउनु न हो, दिनभरि रमाइलो हुन्छ, काम गर्ने, पसिना बग्छ, हाई हेलो हुन्छ, ग्रुमिङ हुन्छ, ग्यादरिङ हुन्छ, चिनजान हुन्छ, त्यो हो। आउनु सबैजना हामीसँग मिलेर काम गरौँ, सहकार्य गरौँ, त्यही भन्न चाहन्छु। लभ you all सबैजना। काठमाडौँ ललितपुर जिल्लाको लुबुको माङहिमबाट कवितालाई सबैलाई नमस्कार भनिदिन्छु।
ल हवस् त, धन्यवाद।
Thank you very much.
यतिखेर चाहिँ हामी यो जुन माङखिम स्थलमा आइपुगेका छौँ र श्रमदान लगभग लगभग आजको यो सरसफाइ कार्यक्रम यहीँ अन्त्य हुनेछ। ल है साथीहरू, श्रमदानमा यसरी मुढा पल्टाउँदै हुनुहुन्छ, मुढा बोक्दै हुनुहुन्छ साथीहरूले। ल श्रमदाताज्यूहरूले चाहिँ श्रमदानबाट ल व्यापक रूपमा चाहिँ ल ल के गर्नु? ए भाँच्यो भाँच्यो, भएन नि त है, पावर पुगेन।
एक साइडबाट गर्नु, एक साइड छोडेर एक साइडबाट के चारपट्टिबाट गरेर बोक्नै सक्दैन होला।
ए होसले है, होसले गरौँ है। युवा शक्ति है, हट्टरे छिटिने रहेछ नि। जोड गरौँ, लाग्छ है लाग्छ है। ए भाइ ए भाइ, त्यो अगाडि नजाउ न, उचिटिएर आउँछ। निकालौँ होइन, उचालौँ न उ त्यो खम्बादेखि। जोड गरौँ जोड गरौँ जोड गरौँ जोड। ए भाइ लाग्छ है, हान्टाड्याङ हुन्छ है। फुच्चे आइत श्रमदान ल।
ल यतिखेर चाहिँ बडेमानको रुखको चरा यसरी श्रमदाताज्यूहरूले चाहिँ पल्टाइरहनु भएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ। ल यति